र यो एउटा यस्तो रमाइलो ठाउँ छ जो पहाडको हामी काखमा छौँ।
आयो है।
आज सन्तोष भाइलाई रिफ्रेसमेन्ट हैन, उसको चाहिँ मानसिक रूपमा कसरी हुन्छ उसलाई चाहिँ ठिक गर्नुपर्छ, उसलाई चाहिँ उसलाई गाउन लाउने, नाच्न लाउने, हाँस्न लाउने, खेल्न लाउने, सबैतिर घुमाउने। आज स्विमिङ पनि गरेको छ होइन भाइ? कस्तो लाग्यो?
एकदम मजा आयो।
यो कुन ठाउँ हो?
केराबारी भनौँ न।
हो केराबारी मोरङ होइन?
हजुर।
र त्यो अझै हामी माथि भित्तामा आएको छौँ, केराघारीमै छौँ, जहाँ केराघारीको बिचमा स्विमिङ पुल पनि छ। खेलियो पौडी कस्तो लाग्यो?
एकदम मजा लाग्यो।
राम्रो लाग्यो? सबै कुरो ठिक छ नि होइन?
सबै ठिक छ, बसाइ ठिक छ, ठिक छ।
बसाइ ठिक छ, खानपान ठिक छ? आजको ठाउँ राम्रो कि हिजोको ठाउँ राम्रो?
आज के राम्रो भयो?
हिजो पनि आएको नि है घुम्न।
हजुर,
सो कस्तो लागिरहेको छ बाबु?
एकदम रमझमै लागिरहेको छ।
हो, तिम्रो अहिले स्वास्थ्य स्थिति कस्तो भइरहेको छ?
स्वास्थ्यलाई अलिक ठिकै छ होइन, ठिकै छ स्वास्थ्य पनि ठिकै छ।
हो, अब गाना गाउने, काम गर्ने होइन, राम्रो मान्छे बन्ने हो नि होइन?
हजुर, हो हो,
हो। अनि यहाँ अघि आउँदाखेरि दाजुहरूसँग आउँदाखेरि कस्तो लाग्यो?
एकदम राम्रो लाग्यो।
दाजुहरूले भनेको अलिक नमान्ने अटेरी हुने गर्छ अरे नि त, गर्छ अरे नि त होइन तिमी? त्यस्तो हो कि होइन?
त्यस्तो छैन
नभनिकन हिँड्ने सुटुक्क त्यस्तो हो कि होइन?
हजुर, तर सही व्यवहार गर्नु पऱ्यो दाजुहरूले पनि होइन, सही विषय दिएर व्यवहार गर्नुपर्छ।
दाजुहरूले खानु दिएको छैन,
दाजुहरूले चाहिँ म धेरै माया गर्छु।
लाउनु दिएको छ कि छैन?
हजुर,
लाउनु दिएको छ छैन, खाना दिएको छ छैन, औषधि खाना दिइरहेको छ दाइहरूले?
एकदम भएको। हजुर,
दिइरहेको छ नि है। सबै कुरो टाइम टाइममा दिइरहेको छ होइन? दाइहरूले सुत्ने ठाउँ राम्रो दिएको छ, दिएको छ नि होइन?
हजुर हजुर हजुर, शीतलै छ,
फ्यान पनि ल्याइदिएको छ, शीतल छ नि, कुनै मच्छरले टोकेको छैन, गर्मी पनि भएको छैन नि, सबै राम्रो छ है बाबु।
त्यो चाहिँ होइन। हजुर,
त अब राम्रो मान्छे बन्नुको लागि के गर्नुपर्छ थाहा छ?
अब राम्रो मान्छे बन्नलाई मिहिनेत गर्नुपर्छ, मिहिनेत गर्ने ठाउँ छैन। अब एक दिनभरि पनि अब पाकिस्तानै भएको छ होइन, एक दिनको लागि म पनि बसाइँ सरेर आएको अवस्थामा हो। अब गएको छु भेटाइसकेपछि मेरो घर आउनुपर्छ हुन्छ।
पहिला रोडमा कुद्दाखेरि कस्तो लाग्थ्यो? ढुट्टे बिडी टिपेर खाँदाखेरि, जुठो बाट टिपेर खाँदाखेरि कस्तो लाग्थ्यो? अहिले कस्तो छ? अहिले त होटेलमा खाना खाइरहेको छ।
अहिले धेरै सुविधा छ। हजुर,
के छ जिन्दगी, के रहेछ जीवन बाबु?
जीवन एकदम महँगो लाग्यो है, यसमा स्वार्थी गर्नेहरू पनि हुन सक्छन् होइन। एकदम जस्तै मान्छेलाई अब बाँच्न नदिने एउटा बेग्लै शत्रुहरू पनि हुन सक्छन् होइन।
कस्तो खालको स्वार्थी गर्नेहरू हुन सक्छ?
अब जस्तै मानिसको जीवनमा शत्रु हुन्छन् है, कहाँ यस्तो यस्तो भन्ने पनि होला नि होइन, छैनन् होला, मेरो चाहिँ शत्रुहरू चाहिँ छैनन् होइन।
सन्तोष भाइको शत्रु छ कि छैन?
तर अब बाँकी दिनहरूमा हुर्कै बढेँ, यस्तो बुझेकोहरू यस्तो दिनहरू हेऱ्यो भनेर होला नि।
अब फेरि पनि सडकमा जाने फेरि पनि सडकमा, अब फेरि सडकमा सुत्ने, सडकमा खाने, जुठे बेडी खाने,
हजुर, छैन, म त्यस्तो सडकमा त्यस्तोहरू नै
जाँडसी खाने कि नखाने, राम्रो मान्छे बन्ने।
नखाने। त्यो हजुरहरूले जति बेला हुनुहुन्छ दिनुहुन्छ त्यतिखेरै, तर म 9000 तिरेर बस्छु होइन, हजुरहरूसँग हुन्छु, अरू बेला चाहिँ म
कहाँबाट ल्याउने 9,000? छ गोजीमा पैसा?
छ मेरो सघाउले दिन सक्छन् होइन। तपाईँ चिन्नु भएको छ, हजुरहरूले हेल्प गरेको म बिर्सिदिनँ, त्यसै गर्नु होला हजुरहरूलाई।
हो, 9,000 कसलाई दिने? हामीलाई दिने?
हजुर,
ए, यतिमध्ये सबै दाजुहरूको नाम आउँछ?
सबै दाजुहरूको आउँछ।
लु दाजुहरूको सबै नाम, जस्तो अब अहिले तिमीलाई रेखदेख गर्ने, हेर्ने, दबाई खुवाउने, ल सबैको नाम भन्नु ल।
सुरज दाजु, सुरज दाजु, टिका दाजु, कुशल दाजु, विनोद दाजु, अभियान दाजु, अब त्यस्तै चिन्छु हजुर,
हो, सबैको आउँछ है। सबै दाजु ठिक छ नि?
ठिकै हो,
सबैले राम्रो भनिरहेको छ नि?
सबैले राम्रै भन्नु।
अस्ति बाबासँग भेटेर कस्तो लाग्यो?
बाबासँग भेटेर अहिले भयो।
बुवासँग बनेको रिल नाचेको हेरेको कस्तो राम्रो छ है?
हजुर हजुर,
बुवाको माया लाग्छ नि होइन? माया गर्नुपर्छ। तर किन सन्तोषले बढी बुवालाई अलिकति होइन घृणा गरेको, बुवालाई अलिकति माया नगरेको जस्तो देखिन्थ्यो नि त पहिला पहिला।
होइन कहाँ त्यस्तो
के भएर अब जस्तो बाउलाई अलिकति दोष दिएको?
होइन, त्यो चाहिँ अब घरको अवस्था ठिक छैन, अब बसाइसराई जन्म दिनुभयो।
अब बाउको अवस्था पनि त्यस्तै छ नि त, बाउलाई दोष हुँदैन होइन, माया गर्नुपर्छ।
हजुर, घरमा अब अवस्था ठिक छैन एक्लो छु होइन। अब मेरो कर्म धर्म पनि
जे भने माया गर्ने मान्छे।
ठिक परिपूर्ण भएन, अनि अब मैले आपत्ति लिनु पऱ्यो होइन। अब घरमा आमा बाउ राम्रोसँग भइदिएको भएदेखि मेरो जीवनमा अर्कै हुन्थ्यो। आमा बाउ भनेकै बाउ छन् होइन, एउटा काकी छन्।
अब आगामी दिनमा राम्रो काम गरेर बुवालाई पाल्ने पोस्ने काम त छोराको हो नि त, हो कि होइन?
हो,
त्यसो गर्ने कि नगर्ने?
अब गर्नुपर्छ, अब के गर्ने, नियम
अब एकदम जिम्मेवार बन्नुपर्छ।
हजुर, नियम नीतिले जे सिकाउँछ अब बाउबाजेलाई पाल्नुपर्ने अब मान्छेले।
तर कमेन्टमा अझै पनि आइरहेछ सन्तोषलाई चाहिँ कुनै एउटा केटीले धोका दियो प्रेममा, त्यस कारणले सन्तोषको हालत त्यस्तो भयो भनेर कमेन्ट आइरहेको छ। त्यस्तो हो कि होइन वास्तवमा?
हजुर, त्यस्तो होइन, धोका धोका त्यस्तो
धोका त पाएको है? हो, मन पर्थ्यो त्यो केटी, असाध्यै राम्रो लाग्थ्यो। अब त्यस्तो हुन्छ जीवनमा, एउटा भर्खरको उमेरमा कोही राम्रो लाग्न सक्छ, कसैले मन पराउन सक्छ, त्योसँग अब बिहे गर्नुपर्छ भन्ने छैन नि त भाइ, हो कि होइन?
त्यस्तो भन्नु अब। ए
अब त्यो चाहिँ त्योसँग छुट्यो भनेर, त्योसँग चाहिँ यदि चाहिँ माया बस के अरे साथ दिएन भनेर त्यस्तो गर्नु हुँदैन, हो कि होइन?
हो, अहिले त बच्चै छ।
हो। एकछिन त ल्याउ त यो, ल राम्रोसँग कुराकानी गरेर दाजुसँग। म को अरे?
कुशल दाजु।
हो, मलाई राम्रो चिन्छौ नि?
हजुर, चिन्छु नि अब।
हो।
हजुर,
अब हामी यहाँ आएको छौँ, यो ठाउँ फेरि पनि एकचोटि भन्नु, यो कुन ठाउँमा छौँ हामी?
केराबारी भनौँ न।
केराबारीमा है।
हजुर,
कस्तो लाग्यो यहाँको?
राम्रो लाग्यो।
के के छ भन्नु त लु वरिपरि यहाँ?
केराहरू छन् अनि अब रुख बिरुवाहरू त्यस्तै हुन्, पत्तीहरू घाँसहरू छ होइन।
सबैभन्दा धेरै चाहिँ के रहेछ यो ठाउँमा?
अरू त थाहा छैन जस मेरो अब।
यो ठाउँमा धेरै केरा नै रहेछ होइन?
हजुर,
त्यही भएर केराबारी भनेको होला होइन त है?
खै त्यो थाहा छैन।
यो क्याप त साँच्चै राम्रो छ नि, थाहा छ? राम्रो छ यो क्याप। कसले किनिदिएको?
मेरै यो दाजुले पनि दिनुभएको हो त, रवि दाजुले।
कुन दाइले? हो, विनोद दाइले दिएको होइन?
हजुर, अँ दिनुभएको हो रवि दाजुले।
ए रबिन दाजुले। अनि अब यो यस्तो खालको क्याप त नि बाबुराम भट्टराईले लाउँथ्यो नि त पहिला,
हजुर, होला अब बच्चै छु, अलिकति सिक्नुपर्छ, हेर्नुपर्छ।
तिमीले पनि लगाइदिएको? त्यो माग्ने बुढोको एक्टिङ पनि गर्दो रहेछौ तिमी, हो? चिन्छौ?
हजुर हजुर,
लु एक दुईवटा गीत गाइदिनु, अब दर्शकहरूले हेरिराख्नु भएको छ।
माग्ने बुढोको एक्टिङ गर्नु पर्यो कि सन्तोष भाइले
लु एउटा गर्नु त कस्तो रहेछ
के गर्नु र, मलाई आउँदै आउँदैन।
है?
अब उहाँ मैले टिभी नै हेरेको छैन, माग्ने बुढाको एक्टिङ चाहिँ नगरौँ होइन।
हल्का रमाइलो।
हजुर, बाबुरामको हामी निश्चित रूपमा अब के गरिराख्नु भन्ने लागिरहेको छ।
बाबुराम भट्टराईको
त्यही त बाबुराम भट्टराईको ठ्याक्कै टोपी लगाएपछि त त्यो क्यारिकेचर पनि गर्नु पऱ्यो नि त होइन?
हुन्छ
अब एउटा गीत, राम्रो गीत गाइदिनु। यो जति गायो त्यति राम्रो हुन्छ, गला राम्रो हुन्छ है।
हुन्छ
स्वर चाहिँ जति गायो, जति रियाज भयो त्यति राम्रो हुन्छ। अब आगामी दिनहरूमा गीत रेकर्ड गर्नुपर्छ, ठिक छ? त्यसको लागि धेरै गाउनु पर्यो होइन, स्वर बनाउनु पर्यो, यो गला बनाउनु पर्यो। त्यसलाई के भन्छ? रियाज भन्छ।
हुन्छ।
रियाज जति धेरै गर्यो त्यति धेरै राम्रो स्वर बन्छ। ल एउटा राम्रो मिठो गीत गाउनु,
अब कस्तो खालको गाउँ भने
त्यो पहिला एकदमै हिट भएको गीत गाउनु। अहिले सबैभन्दा भाइरल बनाउने गीत कुन हो? राजेश पाल राईको नमाग मसँग, अनि अर्को के थियो एउटा ठिक छ,
हजुर,
देखतेल बजार
दिक्तेल बजार, अनि अर्को त्यसै गरी मगमा मग।
मगमा मग
त्यो तिनवटा गीतले चाहिँ टिकटकमा हिट भएको नि त सन्तोष, मतलब भाइरल भएको। ल गाउनु त।
हजुर, अब कस्तो खालको गीत गाउनु त?
यो एकदमै इन्भाइरोमेन्ट कस्तो छ हेर्नु त, नमाग भन्दा
ल मगमा मग गाइदिनु।
सिमसिमे पानीमा गाउँछु ल।
यस
चाँडै आउँछु भन्या थियौ पहिले त, चिठी पनि आउँदैन अहिले त, सिमसिमे पानीमा ज्यानले बैमान गर्छौ कि
तल्ले बैमान नि जिन्दगानीमा।
जिन्दगानीमा नजाऊ
सपना पनि देख्दिन राम्रो यो जुनीमा हुन्न कि भेटाउरो, सिमसिमे पानीमा ज्यानले बैमान गर्छौ कि जिन्दगानीमा, रुँदा रुँदा आँसुले भिज्यो जिउ नरौ भन्ने मायालु जहाँ छौ, सिमसिमे पानीमा ज्यानले बैमान गर्छौ कि जिन्दगानीमा।
न अरू अरू अब ल एउटा यो गीत एकदम मग्न, एकदम यो चाहिँ होइन, मानिलिउँ तिमीलाई एउटा प्रेम परेको छ होइन, तिमीलाई एउटा धनी अब केटीले हुने खानेले मन पराएको छ, मन पराएको थियो होला होइन, तिमीले अब तिमीसँग धेरै कुरा मागेको थियो होला, तिमीले दिन सक्यौ न, त्यो कारणले त्यो स्थितिमा नमाग मसँग भन्ने एउटा गीत गाइदिनु ल, त्यो एकदम राम्रो
नमाग मसँग सहर नमाग भुइँमा छु आकाशका जुन तारा, नमाग नमाग मसँग सहर, नमाग भुइँमा छु आकाशका जुन तारा, नमाग तिमी खुसी छौ म छु टोठहरूमा, प्यासले कलेठी परेछ ओटोमा, नमाग मसँग सहर, नमाग भुइँमा छु आकाशका जुन तारा, नमाग।
खुलेर गाउनु। या
ल ल दाजु, अब गीत सकिन्छ, 3 मिनट छ, 3 मिनट मात्रै अब।
अब अन्तिममा अब सन्तोष भाइ यस्तो ठाउँमा आएर घुम्यौ डुल्यो, दाजुहरू पनि आयो, दाजुहरूसँग घुम्दा डुल्दा कस्तो लाग्यो?
हजुर हजुर, एकदम आनन्दित, एकदम रोमान्टिक लाग्यो।
अब यो पहाड राम्रो कि तराई राम्रो लाग्यो?
पहाड भन्दा नि तराई भन्दा पनि खै मलाई त्यति थाहा छैन है।
कस्तो शीतल भएको छ है यहाँ है।
हजुर, शीतल छ।
यहाँ फेरि पनि आउने, अब
खै अलिक पछि आउनुपर्छ नि।
आउनुपर्छ।
यहाँ आउनुपर्छ है। अब यहाँ पिकनिक आउनुपर्छ ल।
हुन्छ।
जाँदा जाँदा एउटा गीत ल, लास्ट भाइरल भएको गीत कुन?
अन्तिममा एउटा
पाचुन्जेल यो मनमा पिरै पिर जगाए नि बाटो छ भिरै सिमसिमे पानीमा
बेमान गर्छौ कि जिन्दगानी।
सल्ले पुच्छर हल्लायो मकै बारीमा।
पर्ख पर्ख मायालु म पनि त आउला, रेलको झ्याला समाएर आउला। अब हे सानो समाउला नारीमा घुम्न जाउँ डिजेलको गाडीमा, हिलो लाग्ला नैलोनको साडीमा, हिलो लाग्ला नैलोनको साडीमा। ल एउटा लाइन त अब धेरै नगाउँ क्या, म पनि गायक होइन, अनि गायक
ल ल ल दर्शकवृन्द, तपाईँहरूलाई अपडेट गराउन चाहन्छु।
यो झरेछ नि।
ल तपाईँहरूले सुनिहाल्नुभयो होला हाम्रो सन्तोष परियार भाइको मिठा मिठा गीतहरू। हेर्नुहोस् त, यस्तो मिठो गाउनुभयो कि आम्मामामा कुरै नगरौँ। त्यसो भएको कारणले तपाईँहरूले माया सपोर्ट साथ दिइरहनु भएको छ। यसरी नै साथ सपोर्ट आगामी आउने दिनहरूमा पनि दिँदै गर्नुहोला र उहाँको स्वास्थ्यमा सुधार धेरै भइसकेको छ भन्दै तपाईँहरूमा आज हामी छुट्टिन्छौँ। आज म कहाँदेखि छुट्टिँदैछु तपाईँहरूसँग? मोरङ जिल्लाको केराबारीको यो खोलाघारीबाट तपाईँहरूमाझ म प्रस्तुत गरिरहेको छु। Bye bye, next video.